वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरान् नवनीरदावात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्व अहं न जाने। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते।
नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्रीपुराणपुरुषोत्तमाय नमः। कृष्ण कन्हैया लाल की, कामिका
भगवान की गणपतिनाथ की कामिका एकादशी महारानी की आज की आनंद की
जय हो, जय हो, जय हो, जय जय हो। ए वाला गरौँ है, सी ए नै गरौँ, सी गर्ने।
सम्पूर्ण भक्तजन की जय।
जय जय होस्।
लाइनमा बस्ने भक्तजन की जय। लाइनमा नबस्ने जय। लाइनमा नबस्ने जय। लाइनमा बस्ने जय।
श्याम सुन्दर भगवान की जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। अन्य समयमा तिमी हुनु सामु, अन्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। के राजु तल लग्नु यहाँ ठेप्ने
वृन्दावन बिहारी लाल की, पुराण पुरुषोत्तम भगवान की, कामिका एकादशी माता की, राधा कृष्ण भगवान की, चंपक विनायक गणपति भगवान की, वैदिक सत्य सनातन धर्म की, राष्ट्रदेव पशुपतिनाथ भगवान की।
लाइल सेकिन्छ तल तल एउटा त्यहाँ राख्नु, अरू सबै तल। जय हो, जय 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 हो, जय जय। अब एकादशी महारानी की।
एउटा एकजना दाता आउनुभएको छ पर्सिको मङ्गलबार चलाउनको लागि।
नाम वाचन गर्दै, नाम वाचन गरौँ बुवा, के नाम भन्नु,
हजुर किन
नाम वाचन गरौँ।
के नाम भन्नु त?
सबै
हाम्रो दाइ मैले चिनिसकेँ, म भनौँ,
को
म अनुमान गर्छु है त, मिल्छ कि मिल्दैन?
हुन्छ, मिल्छ।
हाम्रो आनन्द दाइ हो।
हो हो हो,
ल हेर, मैले थाहा पाइसकेँ नि। कृष्ण कन्हैया लाल की
उनी दाता हुन्।
दाता हो उहाँ, एकदम एकदम भगवानको भक्त मान्छे।
उहाँ ठुलो दाता हुनु।
उहाँले यहाँ धेरै अब पर्दाहरू हाल्नु भएको छ, यो सारा कार्पेटहरू सारा तयारी गर्नुभएको उहाँले नै हो। त्यसै हुनाले उहाँले पनि आज उहाँ भक्त मान्छे, भगवानको अनन्य भक्त, सधैँ सेवामा खटिने मान्छे।
उहाँको
त्यसै हुनाले रमाइलो पनि मान्छे हुनुहुन्छ उहाँ, सधैँ रमाइलो हुनुहुन्छ उहाँ। अब परिवार पनि दुईजना मात्रै हुनुहुन्छ, उहाँ सामाजिक काममा खटिनु भएको छ, सबै परिवारै लागेको छ।
अब अरू छोराछोरी विदेश भए, छोराछोरी हुनुहुन्छ,
कृष्ण कन्हैया लाल की। अब छोराछोरी हुनुहुन्छ, अब विदेशमा हुनुहुन्छ, यहाँ दुईजना मात्रै भएको हुनाले सामाजिक कार्यमा उहाँहरूको दिन बित्या छ, त्यसै घरमा बस्नु भएको छैन। कृष्ण कन्हैया लाल की। यो झ्याल चाहिँ खोलिदिनु। अब उहाँले अर्को मङ्गलबारको चाहिँ कार्यक्रम उहाँले गर्नुहुनेछ। उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। उहाँका सकल परिवारमा अखण्ड भक्ति लागोस्, यस्तै सामाजिक काम गर्ने मन लागोस्।
पर्दैन।
कृष्ण कन्हैया लाल की। अब आउँदो मङ्गलबारको कार्यक्रम आनन्द पोखरेलका सकल परिवारबाट हुनेछ। उहाँका सकल परिवारमा अखण्ड भगवानमा भक्ति लागोस्, पितृहरूको उद्धार होस्।
1 गते के हो?
र अब अर्को 1 गते असोज 1 गतेको दिन महेश पोखरेलद्वारा कार्यक्रम हुनेछ भन्नुभएको छ।
असोज 1 गते
महेश पोखरेललाई पनि जोरदार ताली बजाएर स्वागत गर्नुहोला।
हाम्रो महेश
उहाँका सकल परिवारमा अखण्ड भगवानमा भक्ति लागोस्, पितृहरूको उद्धार होस्। र अर्को कार्तिक 20 गते, कार्तिक 20 गते बिन्दा पोखरेल,
बिन्दु
बिन्दु पोखरेल का सकल परिवारबाट हुनेछ। दाइले, महेश दाइले नाम राख्नु भएको छ, बिन्दुजीलाई राख्नु भएको रहेछ। महेश दाई र बिन्दु दिजूबाट कार्तिक 20 गते उहाँबाट हुनेछ।
दुइटै हो।
र अर्को छ मङ्सिर 4 गते, के हो यो, मनिष र ममताबाट कार्यक्रम हुनेछ।
मनिष
सम्पूर्ण भक्तजनले जोरदार ताली बजाएर स्वागत गर्नुहोला सकल परिवारमा जसले यो
भदौको 11 गते हजुरहरू नै हो, लक्ष्मण पोखरेलबाट। भदौ 11 भनौँ भनौँ।
भदौ 11 गते, अब यहाँ लेखिएको छैन रहेछ, म भन्छु यहाँ लेख्नुहोला। भदौ 11 गते लक्ष्मण पोखरेलज्यूको सकल परिवारबाट यहाँ कार्यक्रम हुनेछ। हजुरहरू जोरदार तालीद्वारा स्वागत गर्नुहोला। उहाँका सकल परिवारमा अखण्ड भक्ति लागोस्, सम्पूर्ण पितृहरूको उद्धार होस्। यी सम्पूर्ण दाताहरू, सम्पूर्ण मनकारी भक्तहरूका लागि जोरदार अब एक फेरि ताली। कृष्ण कन्हैया लाल की।
जय होस्।
अब हामीहरूले यो एकादशी महात्म्यको पाठ गर्नेछौँ।
महात्म्य पाठ।
कृष्ण कन्हैया लाल की।
अब यो एकादशी महात्म्य धैर्य गर्नुहोला है, थोरै छ, धेरै बेर छैन। आज कथा छोटो छ, पारायण पनि छोटो छ। कृष्ण कन्हैया लाल की। अझै पनि कोही हुनुहुन्छ कि भित्रभित्र ल मैले भन्न पाइनँ भन्ने होला, अहिले एकछिनमा नाम दिपाउनु होला। कृष्ण कन्हैया लाल की। भित्रभित्रै लौ न लौ अरूले गरिसके मैले पाइनँ भन्ने कोही हुनुहुन्छ भने यहाँ नाम टिपाउन सक्नुहुनेछ। हामीले नसकिने कार्यक्रम नसकिने बेलासम्म वाचन गर्नेछौँ। कृष्ण कन्हैया लाल की। किनभने हाम्रो यसै गरी नै दिन बित्या राम्रो हो, हाम्रो घरमा दिन बित्या राम्रो होइन। एकादशी मङ्गलबार हप्तामा एकचोटि हामी यहाँ आउन पाएका छौँ, यो हाम्रो नयाँ गाउँको अहोभाग्य हो। किनभने यस्तो काहीँ पनि छैन अब हप्तामा। र अब अरू एउटा कुरा बाँकी छ कि सामान श्रावण मास छ, हाम्रो झुलाका कार्यक्रम प्याक हुँदै आएका छन्। किनभने अब हामीले बिहिबार, अर्को बिहिबार गजरकोटमा हुन्छ होला, पर्सि शुक्रबार हाम्रो यहाँ तल डाँची विश्वनाथ मन्दिरमा हाम्रो झुला कार्यक्रम छ र कृष्ण जन्माष्टमीका दिन हाम्रो मूलपानीमा झुलाको कार्यक्रम छ, हाम्रो बुक भइसकेको छ।
चोकैमा भव्य हुन्छ,
अब यहाँ कहिले गर्ने हो हजुरहरू सबैजना बसेर आज निचोड निष्कर्ष मन मनले निकाल्नु होला।
अब यो चाहिँ कार्यक्रम जो कृष्ण अष्टमीको दिन हामीले नि यहीँ नै गर्न खोजेको, अब उहाँ त्यो भइसक्यो।
बर्बाद भयो। अब उता पहिला भयो हुनाले बर्बाद भयो।
हाम्रो कहिले हुन्छ भने हाम्रो चाहिँ यो जुन गणेश पूजा हुन्छ गणेश चौथीको दिन, त्यो दिन गर्न मिल्छ कि मिल्दैन?
हजुर
कृष्ण अष्टमी पछाडि झुला हुँदैन बुवा, कृष्ण अष्टमी पछाडि
झुला हुँदैन र, कृष्ण अष्टमी पछाडि झुला हुँदैन, झुला भने अगाडि हुन्छ। कृष्ण अष्टमी गइसकेपछि झुला सकियो,
हुँदैन।
हुँदैन त्यसरी हामी हुँदैन, त्यसरी हामी हिँड्ने गरेको हामी एकजना कहीँ पनि जिन्दगीमा हिँडेको छैनौँ है। त्यो पनि हजुरहरूलाई जानकारी फुटाउन हजुरहरूले खोजेर हामी हिँड्दैन।
झुला
हामी जिन्दगीमा जन्मिया बेलादेखिबाट पढ्ने क्रममा पनि हामी छुटेको छैनौँ, कहीँ पनि छैन, कहीँ पनि रेकर्ड छैन। रेकर्ड हेर्न जानु होला, सोध्नु होला, गाउँलेलाई सोध्नु होला, के गर्नु होला। हामीले पढे बेलादेखिबाट हामी आजसम्म एक्लै एक्लै कहीँ पनि हिँडेको छैन। कृष्ण कन्हैया लाल कि एक कक्षादेखिको कुरा यो। म एसएलसी दिइसकेपछि पनि म एक वर्ष गाउँ बसेर बहिनी म सँगै आएको।
अब
एसएलसी उसको एक वर्ष पछाडि पारे, ऊ सानो उमेर भएर एसएलसी दिन नमिलेर ऊ एक वर्ष पछाडि परी। अनि त्यसपछि फेरि म के गरेँ त भन्दा म एक वर्ष गाउँ बसेँ र काठमाडौँ आएको। मेरो 54 सालको एसएलसी, बहिनीको 55 सालको एसएलसी। कृष्ण कन्हैया लाल कि।
जय हो।
त्यसै हुनाले हामी चाहिँ छुट्टै छुट्टै चाहिँ एक्लै चाहिँ कहीँ जाँदैन।
बिहिबार र शुक्रबार उठिसक्यो होइन?
यसो गरौँ, अर्को बिहिबार हाम्रो यहाँ गरौँ,
हजुर होइन, पर्सिको बिहिबार तल डाँसीमा, अनि त्यहाँ शुक्रबार, अनि अर्को बिहिबार लगभग गजरकोटमा हुन्छ होला।
शुक्रबार
सल्लाह अझ आनन्द दाइसँग गरेको छैन। त्यसपछि मूलपानीमा आजै हामीले सारालाई भनिदिएर आइसक्यौँ, 12-15 जना दिदी महिला दिदीबहिनी हुनुहुन्थ्यो।
अस्ति आरतीमै भनिसकेको छ
आज आरतीमा हामीले भनिसक्यौँ कि हाम्रो झुला चाहिँ कार्यक्रम चाहिँ कृष्ण अष्टमीको दिन हुन्छ भनेर हामीले एलाउन्स गरे हुनाले अब त्यो मिथ्या हुँदैन।
कृष्ण अष्टमीमा हुन्छ भने।
त्यसै हुनाले हजुरहरूले दिन तय गर्नु होला, एक दिन तय गर्नुहोस्।
अब यहाँ एक दिन पार्नुपर्छ,
कुनै शनिबार गर्नुभए पनि शनिबार पनि हुन्छ, शनिबार गर्नुहोस्, कुनै शनिबार पार्नुहोस् न यति मध्येमा।
शनिबार हुन्छ, शनिबार पारौँ
पर्सिको मङ्गलबार हामी तय गर्ने,
मङ्गलबार गर्नुहोस् पनि हुन्छ, शनिबार गर्दा पनि भयो,
होइन होइन बुवा, सल्लाह गरेर निर्णय गर्ने।
पर्सिको मङ्गलबार हामी कुन दिन गर्ने तय गर्ने।
तय गर्नुहोस्। हस् हुन्छ, हस्
पर्सिको कार्यक्रम आनन्दजीले चलाइहाल्नुभयो।
हजुर,
अब त्यसमा चाहिँ हामी कुन दिन झोला गर्ने भनेर हामी निर्णय गरेर
हस् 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 हस्
हजुर हुन्छ
नजुधोस्, काहीँ पनि नजुधोस्।
हस्, काहीँ पनि नजुधोस्, हस् हस्, ठिक हो।
हो, सबैलाई आउने दिन पारौँ।
कृष्ण कन्हैया लाल की, गणपतिनाथ की, एकादशी महारानी की। युधिष्ठिर उवाच अथ श्रावण कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच आषाढ शुक्ल पक्षे तु यदेव शयन व्रतं तन्मया श्रुतपूर्वं हि पुराण विस्तरम्। श्रीकृष्ण उवाच। एकछिन चाहिँ नबोल्नु है, एकैछिन, धेरै बेर छैन। श्रावणे श्री कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। शृणु राजन् प्रवक्ष्यामि व्रतं पाप प्रणाशनं नारदाय पुरा राजन् पृच्छतेन च पितामह। परं यदुक्तवास्तुतः तदेहं ते वदामि च। नारदोवाच भगवान् श्रोतुमिच्छामि त्वत्तोऽहं कमलासनः। श्रावणस्यासिते पक्षे किं नाम एकादशी भवेत् को देव को विधि तस्य किं पुण्यं कथय प्रभो। ब्रह्मोवाच इति तस्य वचः श्रुत्वा ब्रह्मा वचनमब्रवीति। शृणु नारद मे ते वक्ष्यं लोकानां हितकं वयः।
श्रावण एकादशी कृष्ण कामिकेति च नामतः तस्या श्रवणमात्रेण वाजपेय फलं लभेते। तस्या यः पूजयेत् देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं यजति ध्यायतो यो वै तस्य पुण्यफलं शृणु। न गङ्गा च न गया न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णुपूजितात्। केदारे च कुरुक्षेत्रे राहुगस्ते दिवाकरे न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। शशगारवनोपेतां यो ददामि वसुन्धरां गोदावर्यां हरौ सिंहे व्यतिपाते च गण्डके गण्डके तत्तत्फलं न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजितात्। कामिका व्रतकारी च ह्युभौ समफलौ स्मृतौ प्रसूयमानं यो धेनुं ददात् सोपकरां नरः तत्फलं समवाप्नोति कामिका व्रतकारक। श्रावणे श्रीधरं देवं पूजयत्यो नरोत्तमः तेनैव पूजिता सर्वे स्कन्द सर्वोपपन्नगा। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरिपूजनीयो यथाशक्ति मनुष्यै पापभीरुभिः संसारणभमग्नाय ये पापमङ्क समाकुलाः तमामुद्धरणार्थाय कामिका व्रतमुत्तमं नाथ परतरा काचित् पवित्रा पापहारिणी। एवं नारद जानीह स्वयमाहमो पुरा हरि अध्यात्म्य विद्या नितरैर्यत्फलं प्राप्यते नरैः ततो बहुतरं विद्धि कामिका व्रतसेवनात् रात्रं जागरणं कुर्यात् कामिका व्रतकृन्नरः। न पश्यति यमं रौद्रं नैवं पश्यति दुर्मति न पश्यति यो कुयोनिं च कामिका व्रतसेवनात्। कामिकाया व्रतेनैवं कैवल्यं योगिनं योगिनो गतः। तस्मात् सर्वप्रयत्नेन कर्तव्यो नियतात्मभिः। तुलसी प्रभवै पुत्रैर्यो नरः पूज्यते हरिं स वै न लिप्यते प्रापै पद्मं पत्रमिमाम्बसा। सुवर्णभारमेकं तु रजतं च चतुर्गुणं तत्फलं समवाप्नोति तुलसीदलपूजनात्। रत्नमौक्तिकदुर्वे वैदुर्यः प्रवालान्दिभिरर्चितः न तुष्यति तया विष्णु तुलसी पूजना स यथा। तुलसी मञ्जरीभिस्तु पूजितो तेन केशवः अजन्मकृतपापस्य तेन सम्मार्जितः लिपिः। या सृष्टा निखिलाङ्ग सङ्गशमनी पृष्ठा वपुः पावनी रोगाणामभिविन्द वन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य संरूपिता न्यस्ता तत्शरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। दीपं प्रदाय दित्यो मर्त्यो दिवरात्रौ हरेर्दिनं तस्यं पुण्यस्य सङ्ख्यानां चित्रगुप्तो विवेत्ति नः। कृष्णागेति पिता यस्तु ज्वलदेशा एकादशी दिने पितरस्य तृप्यन्ति अमृतेन दिवि स्थिता। घृतेन दीप प्रज्वाल्य तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकोऽसौ दीपकोटिशतैर्वृतः। अयं तवाग्रे कथिता कामिका महिमा यथा अतो नरै प्रकर्तव्या सर्वपातकहारिणी ब्रह्महत्यापहारिणी ब्रह्मभ्रूणहत्या विनाशिनी त्रिदिवस्थानदात्री च महापुण्यफलप्रदा। श्रुतं माहात्म्यमेतस्य नरैः श्रद्धा समन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। इति श्रीमद्भागवतपुराणे श्रावणकृष्ण कामिकैकादशी व्रत माहात्म्यं सम्पूर्णम्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।
तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त
दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैया लाल की, एकादशी महारानी की, आज की आनंद की, तुलसी महारानी की। अब यो एकादशी महात्म्य यहाँ युधिष्ठिर महाराजले लाई प्रश्न गर्नुभयो, भगवान श्री कृष्णले बताउनुभयो। यो चाहिँ ब्रह्म वैवर्त पुराण अन्तर्गतको ब्रह्माण्ड पुराण पनि छ, ब्रह्म पुराण पनि छ, ब्रह्म वैवर्त पुराण पनि छ, ब्रह्मबाट आउने। हेर्नुहोस् त, पुराणै दुई तिनटै छन् छैन? त्यसैले यहाँ चाहिँ ब्रह्म वैवर्त पुराण अन्तर्गतको यो एकादशी महात्म्य यहाँ त्यहाँबाट दिएको छ। यहाँ चाहिँ युधिष्ठिरले प्रश्न गर्नुभयो। वनवासका क्रममा युधिष्ठिर महाराजले कृष्णसँग प्रश्न गर्नुभयो, हे भगवान श्री कृष्ण, आषाढ शुक्ल पक्षे तु यदेव शयन व्रतम तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम। एकादशी आषाढको शुक्ल पक्षमा पर्ने देवशयनी भनेको छ। यहाँ के भन्छौँ हामी? हरिशयनी भन्छौँ। हामी के भन्छौँ? हामी हरिशयनी भन्छौँ। देवशयनी भन्नु, हरिशयनी भन्नु, देव के अरे शयनी भन्नु एउटै कुरा हो। हरिशयनी भन्नु र देवशयनी भन्नु एउटै कुरा हो। तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरादे, कि त्यो हरिशयनी एकादशीको महिमाका विषयमा अरू पुराणहरूमा पनि मैले सुनेको छु, त्यो चाहिँ बरु मैले सुनेको छु भन्नुभयो। कसले? युधिष्ठिर महाराज। त्यो चाहिँ अरू पुराणमा नि बहुविस्तरात भनेको धेरै विस्तारपूर्वक बताइएको छ। त्यो देवशयनी एकादशी, हरिशयनी एकादशीका विषयमा चाहिँ बताइएको छ, तर आजको एकादशी चाहिँ छैन। हे भगवान, श्रावणे कृष्णपक्षे तु किं नाम एकादशीर्भवेत् एतद् कथय गोविन्द वासुदेव नमोस्तुते। हे गोविन्द, हे वासुदेव, हजुरले मलाई बताउनुहोस्, यो श्रावण कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो र विधि के हो, कुन देवताको पूजा गर्नु भनेर कसले सोध्नुभयो त भन्दा युधिष्ठिर महाराजले भन्ने हुनुहुन्छ। शृणु राजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनम नारदाय पुरा राजन पृच्छति च पितामह। पितामह भनेका ब्रह्माजी, ब्रह्माजीले पनि यही प्रश्न पहिला गरेका थिए। नारदले प्रश्न गरे, ब्रह्माजीले बताए, त्यही कथा ल्याएर म तिमीलाई सुनाउँछु भन्नुभयो कृष्णले। ब्रह्मा र नारदको संवाद म सुनाउँछु भनेर युधिष्ठिरलाई भन्नुभयो भगवान श्रीकृष्णले कि यो एकादशी व्रत गर्नाले सर्व पाप प्रणाशनम व्रतम पाप प्रणाशनम, व्रत गर्नाले के हुन्छ? पापलाई नाश गर्छ व्रतले। के व्रत गरेछ तर अरू अरू सम्झेर चाहिँ होइन। व्रत गरे बेलामा भगवान बाहेक अरू चिज मनमा राख्न भएन, त्यो बानी बसाउनुपर्छ। यो मनमा त के के आउने हो, के के आउने हो, यो मनलाई तह लगाउनका लागि एउटा दृष्टान्त छ भागवतमा। भागवतमा तृतीय स्कन्धमा कुनै दृष्टान्तकारले दृष्टान्त बताउनु भएको छ। त्यो के हो त भन्दा म हजुरहरूलाई बताउँछु। मनलाई के गर्ने, मनलाई निग्रह गर्ने उपाय छ एउटा। हाम्रो मन कस्तो छ त भने, हाम्रो मन एकजना, म एउटा दृष्टान्त बताउँछु अनि बुझिन्छ। एकजना राजाले बाख्रो पाल्नु भएको रहेछ।
त्यो बुझ्नु है कुरा पहिला, पछाडि अनि त्यसपछि आफ्नोमा लगेर घटाउनुपर्छ यो कथालाई लगेर, यो दृष्टान्तलाई लगेर। बाख्रो पाल्नु भएको रहेछ, बाख्रो केही गरी पनि नखाने कहिले भएन, जहिले देखायो त्यहिले खाइदिन्छ। यो बाख्रोलाई ऊ अगाएर ल्यायो, ल्याउन जसले सक्छ त्यसलाई म हिराको हार दिन्छु भन्नुभयो राजा। हिराको हार दिन्छु भन्नुभयो। अब हिराको हार लिने जम्मैलाई इच्छा छ। बाख्रो अब त बाख्रो त सबैले पाले हुन्छ, बाख्रो पाल्न गाह्रो पनि छैन। त्यसैले हे महाराज हामी पाल्छौँ, हामी अगाएर ल्याउँछौँ, ल्याउनुहोस् भने डोराहरू लिएर गए। यसो बाख्रो त अगायो। अब राजाले यसो सिरु काँस के के घाँस देखाइदिनु भयो, यसो देखाइदिनु भयो, च्यापि नै हाल्यो, मुखले च्याप्यो, के गर्नु अब, खाएको भइहाल्यो त्यो त। त्यसपछि कसले उसले अगाएर ल्याउँछु भन्छ, त्यसले त्यसै गरी ल्याउँछ, फेरि खाइदिन्छ, फेरि फिर्ता गयो, हार पाएन, फेरि अर्कोले गर्यो हार पाएन, अर्कोले गर्यो हार पाएन, अर्कोले गर्यो हार पाएन, सबै झ्याली पिटिया थियो। सबैलाई थाहा भयो कि राजाले हिराको हार दिँदैछन् रे, एउटा बाख्रो अगाउनु मात्रै हो रे काम भन्ने भयो। सबैले थाहा पाए, झ्याली पिटियो, कसैले अगाउन सकेन नि। त्यो कुरा कहाँ पुगेछ? जङ्गलमा भएका ऋषिमुनि कहाँ पुगेछ त्यो कुरा थाहा पाए ऋषिमुनिले। अब यो र बाख्रो चाहिँ म ल्याउनु पर्यो भन्ठान्नुभयो। महात्माले राजा मलाई दिनुहोस् बाख्रो, म अगाएर ल्याउँछु। ऋषिले लिएर जानुभयो। अब चाहिँ अन्तिममा कसले लानुभयो? ऋषिले लिएर जानुभयो। लिएर जानुभयो, जङ्गलमा गएर अरू अरू खाना दिएर बाख्रो टम्म अगाएको छ, पेट भरिएको छ। अब घाँस चराउन, जङ्गलमा त घाँसै घाँस हुने हो, यसो घाँस देखाउनुहुन्थ्यो, ट्वाक्क मुखमा हान्नुहुन्थ्यो। घाँस अब खान आँट्थ्यो, ट्वाक्क मुखमा, फेरि यतापट्टि चर्न जान्छ, फेरि ट्वाक्क मुखमा, फेरि अर्को ठुलो सप्रिया ठाउँमा जान्छ, ट्वाक्क मुखमा, फेरि अलि पर जान्छ, फेरि ट्वाक्क मुखमा। लौराले हानेको छ। अब ऋषिको त हातमा, जोगीको हातमा लौरो नभएको जोगी हुँदैन भनेको छ। हातमा लौरै बोक्नुपर्छ, उनीहरूको त साधन नै लौरो हो। ट्वाक्क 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 त्यो बाख्रालाई हान्दा त अब विचार गर्यो कि यदि अब राजा कहाँ पुग्यो, बाख्रो अगाएको छ, टन्न अगाएको छ। ऋषिले बाख्रो ल्याउनु हो। ल्याइसकेपछि राजाले के के घाँस राख्नु भएको थियो, कस्तो कस्तो खालको, त्यो घाँस यसो एक मुठी बनाएर लौ खा होस् बाख्रोले भनेर यसो देखाउँदा त त्यहाँ हेर्नु खानु त पऱ्यो, यसो च्याप्नु त परै जाओस्, यतापट्टि हेऱ्यो भने मर्छु म भन्नाले र उतैपट्टि निरिङ्ग परेर बसेको छ बाख्रो। ल नि त्यो भने बाख्रो भने को हो त भन्दा बाख्रो भने हाम्रो मन हो। हाम्रो मन बाख्रो जस्तो छ। बाख्रोले जुन बेला मन लाग्यो अगाउँदा पनि लुब्रुक्क त्यो के खान खोज्छ, सिरुको तेन्द्रो खान खोज्छ, घाँसको तेन्द्रो देख्यो भने यसो गरिहाल्छ, अगाउँदा पनि त खान्छ नि। त्यसै गरी हाम्रो मन जता पनि गइराखेको छ, त्यो मनलाई जसरी महात्माजीले ट्वाक्क ट्वाक्क बाख्राको मुखमा हाने जस्तै गरी हाम्रो बुद्धि रूपी लौराले, विवेक रूपी लौराले ट्वाक्क ट्वाक्क त्यो विषयमा जान थाल्यो, भगवान्भन्दा अन्त जान थाल्यो भने मनलाई हे बुद्धिले भन्छ यो त खराब हो यो मन भनेर बुद्धिले थाहा पाइराखेको हुन्छ। मनले नराम्रो काम चितायो भने पनि बुद्धिले चाहिँ थाहा पाइराखेको हुन्छ। बुद्धिलाई विवेकी भनिन्छ। त्यो विवेक रूपी लौराले मनलाई टक्क हानेर यता ल्याउनुपर्छ। त्यो बाख्राको कथा होइन नि, त्यो कथा हाम्रो कथा थियो। त्यसैले पहिला बाख्राको बुझाइयो, त्यसपछि आएर हाम्रो मनमा हाम्रो जीवनमा घटाउनुपर्छ। त्यो नै दृष्टान्त हो। कृष्ण कन्हैया लाल कि। अब के भएछ त यो भने, शृणु राजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनम नारदाय पुरा राजन पृच्छते च पितामह। मैले नारद र पितामह ब्रह्माजीको संवाद सुनाउँछु। हे युधिष्ठिर सुन हेर, परम यदुक्तवां स्तोत्रं तदहं ते वदामि च। भगवान श्रोतुमिच्छामि तत्तोहं कमलासनः। एकपटक नारदले सोध्नु भएछ। नारदले सोध्नुभयो, हे ब्रह्माजी, कमलासन भनेको कमलमाथि बस्ने त ब्रह्माजी हो नि त, फुलेका कमलमाथि जसको जन्म भयो। भगवानको नारायण क्षीरसागरमा सर्पमाथि सुत्नुभयो। भगवान नारायणका नाभिमा कमल उत्पन्न भयो। कमलका फुलभित्र फुलमाथि भगवान ब्रह्माजी बस्नुभयो। यो चित्र देखाएको छ नि छैन? हामीले देखाएको छ नि, नदेखा भए हेर्नु पनि होला, कसै कसैले देख्नु भएको छैन भने कि भगवान नारायणका नाभिबाट एउटा कमल फुल निस्किएको छ, त्यही कमलमा ब्रह्माजी फल्नु भएको छ। श्रावणस्य चिति पक्षे किं नाम एकादशी भवेत् को देव को विधिस्तस्य किं पुण्य कथय प्रभो। एकादशी व्रत गर्नाले कस्तो पुण्य मिल्छ, त्यसको विधि के हो, त्यसको एकादशीको दिन आजकी एकादशीको व्रत गर्नाले कुन देवको पूजा गर्नुपर्छ त भनेर देवर्षि नारदले ब्रह्माजीसँग सोधेको प्रश्न युधिष्ठिर महाराजले कृष्णसँग सोध्नुभयो। अब यहाँ ब्रह्माजीले नारदलाई बताउन थाल्नुभयो। इति तस्य वचनं श्रुत्वा ब्रह्मा वचनमब्रवीत् शृणु नारद ते वक्ष्मि लोकानां हितकं वयः। नारदले प्रश्न गरे पनि हाम्रो लोकको हित हुनका लागि नै गरे हो। नारदले आफ्नो पनि कल्याण गर्न, हामी सबैको कल्याण गर्नका लागि यी जति पनि शास्त्र छन्, शास्त्रमा सोध्नेवाला जसले सोध्यो त्यो सबै हाम्रो हृदयको प्रश्न सोध्या हो। भगवानले बताउनु भएको छ, शङ्काको निवारण गर्नुभएको छ। हामीलाई पनि यस्तो के होला भने जस्तो लाग्ने कुरा यहाँ त्यहीँ नै नारदले सोधिदिनु भएको छ। त्यसै हुनाले ब्रह्माजी भन्नुहुन्छ इति तस्य वचनं श्रुत्वा, लोकहित गर्नेवाला छ तिम्रो प्रश्नले को सबै सन्त महापुरुषहरूले कर गर्दछन्। श्रावण एकादशी कृष्ण कामिकेति च नामतः तस्या श्रवण मात्रेण वाजपेय फलं लभेते। कि आजकी एकादशीको नाम के हो? कामिका, कामिका एकादशी, कामिकेति छ भनेको छ। कामिका एकादशीको आज एकादशी कामिका भन्नु बोलिए कामिका एकादशी महारानी की। तस्या श्रवण मात्रेण वाजपेय फलं लभेते। आजको व्रतको महिमा श्रवण गर्नाले के हुन्छ भने छ त भने वाजपेय के गरेको फल मिल्छ आजको एकादशी व्रत गर्नाले। तस्याय पूजय देवं शङ्खचक्र गदाधरम। आजका देवता को हुनुहुन्छ त भन्दा भगवान श्रीधर हुनुहुन्छ। श्रीधरको हातमा के छ त भने शङ्खचक्र गदा धारणा गर्नु भएको छ। श्रीधर छ नि त नाम विष्णु सहस्रमा छैन, याद गर्नुपर्छ है। याद नाम के के छन् याद गर्नुपर्छ, छोरा नातिका नाम त्यही राख्नुपर्छ। अब विष्णु सहस्रमा त हामीले धेरैचोटि पढिसक्यौँ त, अब त याद हुने बेला भइसक्यो। श्रीधर श्रीकर श्रीधर श्रीकर श्रेय श्रो श्रीमाल्लोक त्रय श्रय भन्ने छ त्यहाँ। श्रीधर श्रीकर श्रेय श्रीमाल्लोक त्रय श्रय
सदानन्द।
सबै यो यसरी हामीले कण्ठ गर्दै पनि जानुपर्छ। सधैँ भन्दा भन्दा लाइन बाई लाइन कण्ठ हुँदै जान्छ। शुद्धसँग उच्चारण गर्नुपर्छ। बरु पढ्न जानिएन भने सुन्नु, बढी सुन्नु, हामीले उच्चारण गरेको सुन्नु, लाइन बाई लाइन हेर्दै जानु। पढ्न आउँदैन भने त्यहाँ यसो गरेर क ख याद गर्न थाल्दाखेरि सुनाइ छुट्छ। सुनाइ चाहिँ मुख्य कुरा हो। त्यहाँ हजुरहरूले आँखा चाहिँ त्यहाँ पर्नु पऱ्यो लाइनमा, सुन्दा चाहिँ हाम्रै आवाज सुन्नु पऱ्यो। त्यसपछि मिस्टेक हुँदैन, गल्ती पनि हुँदैन र हामीले गलत पढ्दैनौँ। त्यसै हुनाले यहाँ भनेको छ श्रीधराख्यम हरि विष्णु माधवम मधुसूदन। यहाँ त तिन चारवटा नाम छ नि आजका पूजा गर्ने देवता। त्यसमध्येमा श्रीधरा, श्रीधर भगवानको पूजा गर्ने, हरिम भनेका हरि भगवान, विष्णुम भनेका उनै श्रीधर नै हरि हुन्, हरि नै विष्णु हुन्, विष्णु नै माधव हुन्, माधव नै मधुसूदन हुन्। यति नाम छ यहाँ। श्रीधराख्यम हरिम विष्णु माधवम मधुसूदनम यजते ध्यायतो यो वै तस्य पुण्यफलं शृणु न गङ्गा न काश्यां वै नैमिषे न च पुष्करे। काहीँ गएर पनि मन शुद्ध भएन भने जुनसुकै ठाउँमा बसेर पनि केही हुनेवाला छैन। ल हेर्नु है, यहाँ के भनेको छ, यदि घरमै बसेर हरि भगवान मनमा राख्न हामीले सक्यो भने तीर्थ जानु पनि परेन त्यो व्यक्तिले, न गङ्गा पनि जानु परेन, काशी पनि जानु परेन, नैमिषारण्य पनि जानु परेन, पुष्कर क्षेत्र पनि जानु परेन। मन शुद्ध भएन भने उहाँ गएर पनि काम छैन। उहीँ बसिराखेका मान्छे एकदम विकारी भएर त्यहीँ हिँडिराखेका छन् भने तिनीहरूलाई चाहिँ पुण्य मिल्छ त? मिल्दैन नि त। उहीँ बसेर पनि त भएन। बनारसमा बसेर हुन्छ र पुष्करमा बसेर हुन्छ र? मन त साथैमा जान्छ। त्यो मनले बिगार्ने कुरो, मनमा चिज अरू चिज राख्नु भएन। ल हेर्नुहोस् त, नत्र भागवत जस्तो ग्रन्थमा भरतको चरित्र राखिएको छ। त्यहाँ भरतले के गरे, छोरालाई राज्य दिए, राम्रोसँग आफ्नो घर गृहस्थी भइराखेको थियो। छोरो जन्मियो, छोरो ठुलो भयो, छोराको बिहा बारी गरिसकेपछि छोरालाई राज्य दिएर अब म चाहिँ तपस्या गर्न जान्छु भनेर जाँदाखेरि के भयो? बिग्रियो, जन्म बिग्रिएन। घरमा बसेर मात्रै हुने होइन, जङ्गलमा गएर पनि त मान्छे जन्म बिग्रिँदो रहेछ। घर मात्रै बाधक होइन, घर परिवार सन्तान कुल कुटुम्ब बाधक होइन। बाधक के हो त भन्दा हाम्रो मनलाई नियन्त्रण गर्न नसक्नु हाम्रो आफ्नै कमजोरी हो। ती भरतले के गरे त जङ्गलमा गए। जङ्गलमा जाँदा पनि मुसो पनि त्यहाँ हुन्छ, चरो पनि हुन्छ, उनीहरूको नि गृहस्थी छ, माछाको नि गृहस्थी छ, चराको नि छ, कमिलाको पनि छ, मुसाको पनि छ, छुचुन्द्राको पनि छ, लोखर्केको पनि, सबैको छैन भने त्यहाँ जाँदा पनि त गृहस्थीमा फस्न सक्दैन मान्छे। फसिसके। को फसे त भन्दा राजा भरत फसे। उनले मृगको पाठोको चिन्तन गरे मर्ने बेलामा। मर्ने बेलामा कसको चिन्तन, जसको चिन्तन गरे जन्म उही हो। त्यसै हुनाले मर्ने बेलामा सावधान हुनुपर्छ। मर्ने बेला भनेको हर क्षण मर्ने त तोकिसकेको छ, 7 दिन भनेको छ, कहिले हो कहिले हो, आज हो कि भोलि हो कि पर्सि हो कि निकोर्सी हो कि थाहा छैन। यहाँबाट जाँदा जाँदै पो मर्ने हो कि अहिले नै यहाँबाट घरै नपुगिकन मर्ने हो कि, त्यो मर्नेको ठेगान नभएको हुनाले हर क्षण सतर्क हुनु पर्यो। त्यसै हुनाले यजति ध्यायतो यो वै तस्य पुण्यफलं शृणु। जसको ध्यायते भनेको जसको ध्यान गरिन्छ, जसको यजन पूजन गरिन्छ, यजन भनेको जसलाई आह्वान गरिन्छ। आज आह्वान गरेका छ नि त यहाँ श्रीधर भगवान छैन त, यहाँ मन्त्र गरेर यहाँ सारा पूजाका सामग्री राखेका छन्। आज हे भगवान हजुर एकादशी महारानी हजुर जसरी नि यहाँ आउनुहोला भनेर आह्वान गरेका छ, आह्वान गरेर बोलाएको छ आज। त्यसै हुनाले यजति ध्यायतो यो वै तस्य पुण्यफलं शृणु न गङ्गा च न काश्यां वै नैमिषे न च पुष्करे। काहीँ गए पनि फलले छोड्दैन। ल हेर्नुहोस् त, हामीलाई पनि फलले नै, फलका कारणले गर्दा नै हाम्रो जन्म भएको हो। काहीँ गए पनि फलले छोड्दैन। पाप कर्म गरे भए नि फलले छोड्दैन, पछि पछिबाट हामीलाई लखेटिराखेको छ। धर्म गरे भए पनि फलले हामीलाई त्यसको फल भोगाएरै छोड्छ। पाप गरे भए नि भोग्नै पर्यो, फल राम्रो कर्म गरे भए पनि भोग्नुपर्छ। दुइटैको फल हामीलाई खोज्दै आउँछ। हामीले फल लौ न, मैले त पूजा गरेँ, लाखबत्ती लाएको थिएँ, मलाई केही भएन भन्नु पर्दैन। त्यो फल लागि, यदि फलै लागेको छ भने फल खोज्न हामीलाई मान्छे नै खोज्न आउँछ। यदि फल अनुसार भगवान्ले फल भोगाएरै छोड्नुहुन्छ। त्यसै हुनाले कृष्णले भन्नुभयो फलको आशा नगर भने चाहिँ त्यही भयो। फल त त्यसै लागे भइहाल्छ नि। हामीले कर्म गर्दा कि त पाप हुन्छ कि पुण्य हुन्छ। पाप भयो भने पनि त्यो पापले पनि खोज्दै आउने हो। पाप भयो भने यसरी तैँले मर्नुपर्छ है, तैँले चाहिँ नभोगी जानु पाउँदैनस् भने हुन्छ। धर्म गरे भए पनि त्यहाँ त्रुटि नगरिकन राम्रो गरे भए पनि राम्रैसँग मर्न पाइयो। त्यसमा कुनै हामीले खोज्नै पर्दैन त्यो कुरा। त्यसैले कर्म चाहिँ हामीले त्रुटिरहित भएर कर्म गर्नु पर्यो। कर्म गर्दाखेरि त्यसै हुनाले यहाँ भनियो न तदै फलमवाप्नोति यत्फलं कृष्णपूजनात् ससागर वनोपेतां यो ददाति वसुन्धराम। अब यहाँ के भनेको छ त भन्दा जुन जसले के गर्छ त दान गर्दाखेरि एकादशीको दिन दान गर्दाखेरि सकिन्छ भने नदीको किनारमा गरोस्, त्यहाँ पनि अझ सकिन्छ भने कहाँ गरोस् भन्दा उहाँ कुरुक्षेत्रमा गएर गरोस्, तीर्थस्थलमा गरोस्, तीर्थस्थलमा सकिँदैन भने नदीका किनारमा गरोस्, नदीका किनारमा सक्दैन भने बेलको वृक्ष अथवा रुद्राक्षको वृक्ष, तुलसीको बोट भएको नजिकैमा दान इत्यादि कर्म गरोस्। त्यति पनि सकिँदैन भने गाईको गोठमा गएर गरोस्। गाईको गोठ पनि पवित्र मानिन्छ। भाइ, गाईको गोठ के हुन्छ? पवित्र हुन्छ। गाईको गोठमा न्वारन इत्यादि कर्म पनि गाईको गोठमा गर्न सकिन्छ, सत्कर्म गाईको गोठमा गर्न सकिन्छ। त्यसैले हाम्रो घर बनाइसकेपछि सबैभन्दा पहिला गाईको प्रवेश भनेको छ। के? सबैभन्दा पहिला कुचो, नाङ्लो, दियो, गाई यति चिज हाम्रो घरमा छिराउनुपर्छ सबैभन्दा पहिला घर बनाइसकेपछि। अब त त्यो मार्बलमा गाई चिप्लेर मर्दैन? मर्छ, जानै सक्दैन गाई। कृष्ण कन्हैया लाल की। त्यो पहिलो चाहिँ तल पसौँ त भनौँ भने नि लड्छ गाई, त्यहीँ मर्ने हो गाई। कृष्ण कन्हैया लाल की। त्यसपछि गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके न च फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। अब दान गर्नेले कहाँ गरोस् भने गोदावरीका तीरमा गरोस्। त्यसपछि व्यतिपात योग भएको बेलामा र गुरु सिंह दुइटै भएको बेलामा यसरी दान गरोस्। सिंह र बृहस्पति, सिंहका बृहस्पति भएका बेलामा गोदावरी नदीका किनारमा अथवा गण्डकी नदीका किनारमा गएर दान गरोस्, यो पनि भनेको छ।
त्यसैले ध्यान गर्नाले, गण्डकीमा स्नान गर्नाले, गोदावरीमा स्नान गर्नाले के हुन्छ त भन्दा भगवानको धामलाई प्राप्त गर्न सकिन्छ। ध्यान गर्ने बेलामा पनि मन एकाग्र हुनुपर्छ। के त अदृढं च हतं ज्ञानम, के भनेको छ? अदृढं च हतं ज्ञानम प्रमादेन हतं श्रुतम। सुन्ने बेलामा प्रमादवश बस्नु पनि हुँदैन। कथा सुन्नका लागि भगवानको सानिध्यमा भगवानलाई प्राप्त गर्ने व्यक्तिले प्रमाद रहित हुनुपर्छ भनेको छ। प्रमाद भन्नाले आफ्नो पद प्रतिष्ठा सम्पूर्ण कुरालाई तिलाञ्जली दिएर भगवानको भक्त हुनुपर्छ। भगवानको भक्त हुनका लागि त सम्पूर्ण यो शरीर नबिर्सिकन भगवानको भक्तै हुन सकिँदैन। यो शरीरलाई पनि तिलाञ्जली दिनुपर्छ। कृष्ण कन्हैया लाल की। त्यसै हुनाले यहाँ भनियो कि ध्यान गर्ने बेलामा मनलाई चाहिँ के नगर्नु, के भनेको छ त भने ध्यानं निर्विषयं मनः अभेदं दर्शनं ज्ञानं ध्यानं निर्विषयं मनः। ल हेर्नु त, ज्ञान भने के हो त भन्दा ज्ञान भने पढ्न जानु भनेको छैन। यहाँ वेदान्त शास्त्र श्रवण गर्नु मात्रै होइन कि ध्यान हो कि ज्ञान भनेको अभेद देख्नु ज्ञान भनेको छ। अभेद भनेको नछुट्याउनु, कसैलाई भेदभाव नगर्नु, कुनै भेदभाव द्वेष रहित, राग द्वेष रहित भएको व्यक्ति नै ज्ञानी व्यक्ति हो। त्यसैले अभेद दर्शनम ज्ञानम। अभेद दर्शन गर्नु भन्दाखेरि हाम्रा दुईटा आँखाले देख्दाखेरि कुनै बेला पनि भेद दृष्टि, फलानु यस्तो ढिलानु यस्तो भन्ने मनमा देख्ने बित्तिकै यस्तो आउनु भएन, त्यस्तो नआउने हुनु पर्यो। हामीले देख्दैखेरि हेर्दैखेरि त्यस्तो ब्रह्म दृष्टि बनाएर हामी बस्न पर्यो। भगवानको अनन्य भक्त छ भने त्यस्तो बनाउनु पर्छ। अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मनः। ध्यान भने के हो त? निर्विषय, विषय नबनाउनु। ध्यान भने विषय भनेको केही चिज पनि मनमा नराख्नु ध्यान हो। ध्यान भने के हो? केही कुरा पनि चिन्तन नगर्नु, घरको कुरा पनि बिर्सनु र जुन सम्पूर्ण कुरा बिर्सेर नै ध्यानमा बसिन्छ, भगवानको उपासना गर्नु। त्यसपछि यहाँ भनेको छ कामिका व्रतकारी च ह्यसौ समफलौ मृतौ प्रसूयमान धेनुं वै ददात् पशोपकराम नरः। यहाँ त दान गर्ने मात्रै कुरो छ एकादशीका दिन अध्यायमा सबै दान गर्ने मात्रै कुरो छ। के भन्छ अब के छ त भने कामिका एकादशी व्रतका दिन के गर्नु त भने प्रसूयमानं यो धेनु ददात सोपस्पराम नरः। अब कहाँ पाउनु थियो? कस्तो गाई त भने प्रसुति अवस्थाको गाई। ल हेर्नु, बाछोले यो गाईको जन्मदाखेरि पहिला टाउको निस्किन्छ नि, त्यो टाउको एकपट्टि निस्केको, उतापट्टि पनि टाउको भएको, यतापट्टि पछाडिपट्टि पनि टाउको भएको, त्यस्तो गाई चाहिँ दान गर्नु भनेको छ। त्यो के भनेको त भन्दा गाईका सम्पूर्ण शरीरमा देवताको वास हुन्छ। त्यसै हुनाले अन्तिममा मर्ने बेलामा पनि बैतरणी गर्ने भनिन्छ कि भनिँदैन? अहिले चाहिँ अलि कम भएको छ हस्पिटलमा मर्ने हुनाले, नत्र बैतरणी गर्नु, दान पहिला दान गरेर अनि त्यसपछि बैतरणी गर्नुपर्छ। बैतरणी भनेको गाईको पुच्छर समाउनुपर्छ। गाईको पुच्छर समाएर सारा मन्त्र पढेर के भनेको छ त उपनिषद आदिमा भने ब्रह्मपुच्छम प्रतिष्ठा। ब्रह्म भनेको ब्रह्म भन्ने वस्तु पुच्छरपट्टि बस्या हुन्छ अरे, अन्तिममा बस्या हुन्छ। सकल शास्त्र अध्ययन गर्दा पनि निचोडमा निष्कर्षमा जुन कुरो निस्किन्छ त्यसलाई के भनिन्छ? ब्रह्म भनिन्छ। त्यो चाहिँ पुच्छरपट्टि बसेको हुन्छ। त्यसै हुनाले गाईको मुख मङ्गल मानिन्छ। गाईको पुच्छर चाहिँ मङ्गल मान्ने कारण त्यही हो। ब्रह्मपुच्छम प्रतिष्ठा भन्ने वेदको वचन छ, त्यो भनेको छ। के भनेको छ? ब्रह्मपुच्छम प्रतिष्ठा। पुच्छरमा ब्रह्म बस्या हुनाले त्यो पुच्छर समात्नु पऱ्यो। गाईको त्यो फुर्को ट्याक्क समात्नुपर्छ नि त, त्यो बैतरणी गर्ने बेला गाईको फुर्को समात्नुपर्छ। ल, त्यसै हुनाले वेदमा भनेको छ ब्रह्मपुच्छम प्रतिष्ठा। यो चाहिँ याद गरिराख्नु होला। ब्रह्मपुच्छम प्रतिष्ठा भन्ने जुन मन्त्र छ त्यो चाहिँ ब्रह्म पुच्छरमा बस्या हुने हुनाले त्यो चाहिँ समात्नु पर्यो अन्तिममा। ब्रह्म समाते हो नि त उसले जे भए पनि घरि गृहस्थीमा जिन्दगीभरि के के सम्झ्यो के के गर्यो थाहा छैन, अब बोल्न सक्दैन। अन्तिममा गाईको पुच्छर समात्नु पर्यो। ब्रह्म चाहिँ पुच्छरमा भएको हुनाले त्यति भए पनि तर्छ भनेर ब्रह्मपुच्छम प्रतिष्ठा भनियो। हेर्नु यहाँ। त्यसै हुनाले यहाँ के त भने प्रसूयमानं यो धेनु दद्धात् सोपकरा सुनकराम नरः। कि दुईपट्टि एकपट्टि ब्याउन लागे गाईको बाछो छ, अर्कोपट्टि मुख गाईको स्वयं छ, एक अर्कोपट्टि बाछोको मुख छ। त्यस्तो खालको गाई दान गर्नु भनेको छ यहाँ। त्यो एकादशीको दिन। तत्फलम समवाप्नोति कामिका व्रत कारकम श्रावणे श्रीधरम देवम पूजयते यो नरोत्तमः। श्रावण महिनाका देवताको नाम हो श्रीधर भगवान। अब श्रीधर भगवानको पूजा गर्ने आजका दिनमा, आज एकादशीको दिन श्रावण मासमा श्रीधर भगवानको उपासना गर्ने। बोलिए श्रीधर भगवान की। त्यसपछि सम्पूर्ण षोडशोपचार विधिद्वारा तेनैवं पूजितो देवा गन्धर्वोपन्न रगपन्नगा तस्मा सर्व प्रयत्नेन कामिका दिवसे हरि। कामिका एकादशीका दिन हरि भगवानलाई मन वचन कर्मद्वारा भगवानको उपासना गर्नु, यथाशक्ति पूजा गर्नु। पूजा गर्नु षोडशोपचार विधिद्वारा सम्पूर्ण पापहरू नाश हुन्छन्। संसारार्णमवग्नाये पापापङ्क समाकुला तेषामुद्धरणार्थाय कामिका व्रतमुत्तमम्। के गर्नु रे त भने संसार सागर तर्नका लागि भवार्ण भनेको छ। संसारार्णमवग्नाये स पाप पङ्क समाकुल। संसार रूपी हामी सागरमा परेका छौँ। पाप पङ्क, पङ्क भनेको हिलो। पाप चाहिँ कस्तो छ त भने हिलो जस्तो छ। त्यो हिलोबाट हामी के गर्नु पर्यो? उत्रनु पर्यो। त्यो जुन हिलोबाट तेषामुद्धरणार्थाय कामिका व्रत उत्तमम्। त्यसलाई यो पापबाट हामी मोक्ष हुनका लागि, उद्धार गर्नका लागि कामिका व्रत नै उत्तम व्रत हो। नात परम धरम कश्चित् पवित्रा पापहारिणी एवं नारद जानीह स्वयमाहमहं पुरा हरि। के त भन्दा जुनसुकै व्रत पनि पवित्र हुनुहुन्छ, भगवानको नाम पनि पवित्र हुन्छ। पवित्राणां पवित्रं पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम भनेको छ नि।
पवित्रं यो दैवतं देवतानां
के भनेको छ? विष्णु सहस्रनाममा हामीले पढेको छ पहिलो पाना दोस्रो पानामा के भनेको छ? पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम।
मङ्गलानां च मङ्गलं
के त भगवानको नाम के छ त भन्दा पवित्र भन्दा पवित्र छ। त्यसले के गर्छ? मङ्गल गर्छ। मङ्गल पनि भगवानको नाम नै हो। हामी कहीँ हिँड्नु पर्यो, यात्रा गर्नु पर्यो, गाडीमा बस्न थाल्यौँ भने मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि।
मङ्गल।
यसमा भगवानको नामै नाम मात्रै छ, अर्को के छ र त्यहाँ? केही माया होइन, भगवानको नाम सम्झिया हो, मलाई केही नहोस् है यात्रामा भने त हो, अर्को केही भने होइन नि त। त्यसै हुनाले त्यहाँ के छ त भने ततो बहुतरं विद्धि कामिका व्रत सेवनादि रात्रं जागरणं कुर्यात् कामिका व्रत किन्नरः।